ओ my God, यो भिडियो हेर्नुहोस् है, यति धेरै हात हतियारहरू, बन्दुकहरू, भरिभराउ बन्दुकहरू। यो हेर्नुहोस् है, जेनजी आन्दोलनको बेलामा लुटिएका हात हतियारहरू सशस्त्र प्रहरी गणमा लिएर चाहिँ जेनजी युवाहरू या सबै जनताहरू मिलेर आज फिर्ता गरेका छन्। ल हेर्नुहोस् त, यति धेरै हात हतियारहरू। हामीले सामाजिक सञ्जालबाट चर्को दबाब दिइरहँदाखेरि समयमै तपाईँहरूसँग भएका हात हतियारहरू फिर्ता गर्नुहोस्, नत्र भने कारबाहीको भागीदार बन्नु पर्ला, भोलि जेल जानु पर्ला भनेर यति बेला सामाजिक सञ्जालबाट चर्को दबाब दिइसकेपछि यसरी चाहिँ आफूले लुटेका हात हतियारहरू सबै लगेर, ल हेर्नुहोस् त, यति धेरै बन्दुकहरू लगेर प्रहरीहरूलाई अथवा सशस्त्र प्रहरी गणलाई चाहिँ यति बेला उनीहरूले जिम्मा लगाएका छन्। यो भिडियो हेरौँ है एकचोटि।
युवा साथीहरूले सशस्त्र प्रहरीबाट लुटिएका हतियारहरू बुझाउँदै हुनुहुन्छ र यी तपाईँले देख्न सक्नुहुन्छ, यहाँ युवा साथीहरूले यसरी लुटेको हतियारलाई बुझाउँदै हुनुहुन्छ सशस्त्र प्रहरी गणमा। यो सशस्त्र प्रहरी गण हो। यो सशस्त्र प्रहरी गणमा चाहिँ यसरी यो लुटिएका हतियारहरू चाहिँ युवाहरूले बुझाउँदै हुनुहुन्छ। यो तपाईँहरूले देख्नुभयो, यो हतियारहरू प्रदर्शनकारीहरूले चाहिँ लुटेको चाहिँ बुझेको छ, अझै पनि छ। र धन्यवाद यी युवाहरूलाई चाहिँ जसले बुझाउनु भयो, उहाँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। बुझाउनु धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्। तपाईँले ल्याएर बुझाउनु भएको हो?
होइन, हामी सबैजना मिलेर।
धन्यवाद तपाईँहरूलाई है। अब यो राज्यको सम्पत्ति हो, यो राज्यको सम्पत्ति तपाईँहरूले बुझाउनु हो। यसले फेरि क्षति पनि, भोलि ठुलो क्षति पनि हुन सक्छ भनेर बुझाउनु भयो। धन्यवाद यहाँहरूलाई। यो चाहिँ कुन क्षेत्रबाट हजुरले लिएर आउनु भएको यो?
हाम्रो यही किर्तिपुरको।
किर्तिपुर क्षेत्रबाट ल्याउनु भएको है, नयाँ चौकीबाट लिएर आउनु भएको है।
म चाहिँ अझ उताको मान्छे है।
हजुर।
म नयाँ बजारको मान्छे है।
ए।
म खास घुम्न आएको, यसरी लिएको ठाउँ भएरमा चाहिँ मैले सबै समातेर अनि हामीले चाहिँ देखाइदिएको हो। यो गन बोल्ने हाम्रो अहिले।
धन्यवाद तपाईँहरूलाई। ए, ल, thank you.
ल हेर्नुहोस् है, केही समय अगाडि प्रहरी प्रमुख आइजिपी चन्द्रकुबेर खापुङजीले पनि भन्नुभएको थियो कि जेनजी आन्दोलनमा लुटिएका हात हतियारहरू अझै बाहिर छन्, केही अपराधीहरूसँग छन्, त्यसैले आन्दोलनहरू प्रदर्शनहरू नगर्न भनेर उनले चाहिँ गृह मन्त्रालयसँग अनुरोध पनि गरेका थिए है, आन्दोलन नगर्न भनिदिनुहोस् भनेर। किनभने आन्दोलनको जेनजी युवाहरूले आन्दोलनको धम्की पटक पटक दिइरहेका थिए। त्यही भएर प्रहरी आइजिपी चन्द्रकुबेर खापुङजीले गृह मन्त्रालयसँग अर्थात् गृहमन्त्रीसँग प्रदर्शन नगरिदिन आग्रह गरेका थिए। र यो साँच्चै पनि ल हेर्नुहोस् त, यति धेरै हात हतियार एउटै ठाउँबाट भेटियो भने देशैभरि कति हात हतियारहरू लगेका होलान् भन्ने कुरा अब तपाईँ हामी आफै बुझौँ है।